स्ट्रक्चर छ नि रुफिङ, त्यसको चाहिँ कोल्याप्स भएको हुनाले त्यो अब रिडिजाइन गरेर अहिले नयाँ बनाउँदैछ होइन। त्यो नयाँ त्यो रुफिङ नआएसम्म त्यसको जुन स्ट्रक्चर चाहिँ जडान नभएसम्म अरू जग्गा चाहिँ नमिल्ने रहेछ उहाँहरूको भनाइअनुसार। अब अरू स्ट्रक्चर सिमेन्ट कङ्क्रिट स्ट्रक्चरहरू सकिसकेको छ, त्यो रुफिङ हालिसकेपछि मात्रै अरू फिनिसिङ गर्न सकिन्छ हुनाले त्यसको लागि अझै 3-4 महिना चाहिँ त्यो रुफिङ होइन स्ट्रक्चर आउनलाई टाइम लाग्ने र त्यसपछि 2 महिना जति इन्स्टलेसन गर्ने, त्यसपछि यो त्यसपछिको काम चाहिँ फिनिसिङको काम चाहिँ 5-6 महिना लाग्ने गर्दछ। करिब करिब अझै पनि 1 वर्ष लाग्ने चाहिँ देखिन्छ।
लाग्ने देखियो।
मेन चाहिँ काम चाहिँ त्यो रुफिङको कारणले अरू फिनिसिङ गर्नु पाएन होइन। तलको टाइलिङ, तलको सिट एरेन्जमेन्टहरू सबै मिलाउनु पऱ्यो नि। त्यो चाहिँ कोल्याप्स भएको कारणले डिले भएको भन्नुहुन्छ उहाँहरूले। अब त्यो तत्कालै गर्नुपर्छ। त्यो चाहिँ स्ट्रक्चर चाहिँ उहाँहरूले चाहिँ म्यानुफ्याक्चरिङमा गइरहेछ, मेटेरियलहरू आउँदैछ भन्नुभयो होइन, मेटेरियलहरू आउँदैछ, त्यो स्ट्रक्चर भएपछि अनि त्यसपछि यो फिनिसिङहरू उहाँहरूले ल्यान्डस्केपिङको काम अलरेडी गरिराख्नु भएको छ। ल्यान्डस्केपिङ त उहाँहरूले तुरुन्तै गर्नु सकिन्छ, यो बाहिरको ल्यान्डस्केपिङहरू त्यो चाहिँ छिटोभन्दा छिटो गरेर यो मेन कुरो यसको फिनिसिङ हो। फिनिसिङ चाहिँ अब इन्टरनल डेकोरेसन फिनिसिङ त माथिको रुफिङ नभए नहुने हो। त्यो ढिलो हुनुको मेन कारण अब त्यो पहिला कसरी ढिलो भयो थाहा भएन होइन। त्यो स्ट्रक्चरली चाहिँ जुन किसिमले कोल्याप्स भयो त्यसपछि नै समस्या आएको देखिन्छ।
भनेको चाहिँ हामीले बनाएको डिजाइनमै समस्या थियो, जुन त पहिला बनाएको डिजाइनमा समस्या भएर नै त्यो खालको नोक्सान पनि भयो भन्ने कुरा त हो नि।
डिजाइनमा केही चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने, त्यो कोल्याप्स भएपछि इम्प्रुभमेन्ट गर्नु पऱ्यो नि त। अब त्यसमा चाहिँ अब वर्कम्यानसिपको पनि होला, डिजाइनको पनि इम्प्रुभमेन्ट गर्नुपर्ने होला होइन। त्यो डिजाइन चाहिँ अहिले इम्प्रुभ गरेर फेरि चाहिँ प्रडक्सनमा गएको छ।
ठ्याक्कै अब कति समय लाग्ला सर अब उहाँलाई?
खोइ कन्ट्र्याक्टर आउनु त,
हजुरले भन्नु
कन्ट्र्याक्टर आउनुहोस्, म चाहिँ आयोजना प्रमुख हुँ।
तपाईँ हजुरले।
यहाँ कन्ट्र्याक्टर यहाँबाट।